भने हामी अगाडि बढ्न सक्छौँ, नत्र हामीलाई पनि धेरै नै गाह्रो हुनसक्छ। र जसले हामीले पोजिटिभ अर्थात् हामीले सकारात्मक सोचका साथ अगाडि बढ्यौँ भने, जस्तो हामीलाई यसले चाहिँ गर्न सक्छ भनेर भगवान्ले नै दिनुभएको उपहार हो भनेर हृदयदेखि नै सहज रूपमा हामीले स्वीकार्न सक्यौँ भने हामीलाई जीवनयापन गर्न, हामीलाई अगाडि बढ्न र आफूलाई अगाडि काम गर्न नै सहज हुन्छ। नभए त्यसलाई हामीले होइन, हामीलाई यसरी नै हो, हाम्रो यस्तै हो जिन्दगी, यस्तै भयो भनेर हामीले त्यो सोचले चाहिँ घरमै बस्ने, हामीले त्यही किसिमले सोच बनाएर समाजमा मिसिने बस्ने गऱ्यौँ भने हामीलाई त्यसले पनि नकारात्मक परिस्थितिमा पुर्याउन सक्छ। र वास्तवमा अपाङ्गता के हो त भन्ने कुरामा म थोरै हजुरहरू समक्ष भन्न चाहन्छु। अपाङ्गता यो शारीरिक, मानसिक, बौद्धिक वा इन्द्रिय सम्बन्धीको यो दीर्घकालीन अशक्तता, सीमितता, कार्यगतता अर्थात् यो फङ्सनल इम्प्रिमेन्ट वा दीर्घकालीन अवरोधका कारण यस समाजमा चाहिँ अरू व्यक्ति सरह चाहिँ समाजमा पूर्ण र प्रभावकारी रूपले चाहिँ कुनै पनि काम गर्न नसक्नुलाई नै अपाङ्ग भनिन्छ। र अपाङ्ग परिचय पत्र चाहिँ जुन व्यक्तिहरूले लिनुभएको छ त्यो नै उहाँहरूको अपाङ्गको पहिचान हो। यो जुन राज्यले पनि हामीलाई चारवटा जस्तो रातो, निलो अनि पहेँलो, सेतो भनेर जुन राज्यले हामीलाई क्याटेगोरीमै छुट्याएको छ, जसमा रातो निलोले सुविधा पाउनुहुन्छ, राज्यले दिएको सुविधा पाउनुहुन्छ र सेतो र पहेँलोबाट चाहिँ जुन हामीले सुविधा नपाए तापनि, पैसा नपाए तापनि हामीले अन्य क्षेत्रमा पाउनुपर्ने सुविधा हामीले पाएका हुन्छौँ। र त्यसैले गर्दा हाम्रो अपाङ्गता हिजो नै मलाई आफैलाई म यो क्षेत्रमा नआउँदाखेरि र घरमै बसिरहँदा मेरो मात्रै नानी अपाङ्ग होला, एक किसिमको मात्रै अपाङ्ग होला भन्ने जुन मैले सोचेकी थिएँ, तर यस क्षेत्रमा म क्रमशः आइरहेर लगातार अगाडि बढिरहँदाखेरि अपाङ्गता 10 प्रकारका हुँदो रहेछन् होइन। त्यसमा पनि म चाहिँ एउटा 16 वर्षको डाउन सिन्ड्रोमको अभिभावक हुँ, जुन म अहिले यो क्षेत्रमा निरन्तर रूपमा अगाडि बढिरहेकै छु। र म कुनै पनि ठाउँमा जाँदा म आफ्नो परिचय नै म अपाङ्गता भएको व्यक्तिको चाहिँ म अभिभावक हो भनेर म सहज रूपमा म स्वीकारेर म आफूलाई प्रस्तुत गर्न म सक्छु। र हामीले आफूलाई नै यसरी हामीले प्रस्तुत गरेर अगाडि बढ्न सकेनौँ भने समाजमा र परिवारमा पनि हामीलाई घुलमिल हुन गाह्रो पर्छ। किनकि अहिले मैले यो क्षेत्रमा हिँडिरहँदा मलाई लाग्छ मेरो छोरी विज्ञापनै जस्तो मलाई लागिरहन्छ, किनकि म गाडीमा हिँड्दा, म सिटी सफारीमा हिँड्दा र अन्य क्षेत्रमा हिँड्दा पनि मेरो कतिपयले चाहिँ समाजमा आफ्नो बच्चा चाहिँ अपाङ्ग हो भनेर देखाउन पनि चाहिरहनु भएको छैन। किनकि मैले यो अपाङ्गता हो भनेर मैले कार्ड बनाएँ भने मेरो नानीलाई सबैले अपाङ्ग हो भनेर प्रुभ गर्नुहुन्छ भन्ने किसिमको मानसिकता पनि छ। जबकि यो क्षेत्रमा म आइरहँदा यही सुन्दर हराइचामै यही गछियामै हुनुहुन्छ एकजना सुकुनामा अध्ययनरत बहिनी हुनुहुन्छ, बिबिएस थर्ड इयर लगभग त्यही एराउन्डमा पढ्दै हुनुहुन्छ। उहाँलाई मैले पहिचान गरिसकेपछि मैले नानी यो कार्ड बनाउनु पर्छ भनेर अभिभावकलाई मैले कन्भिन्स गर्दाखेरि उहाँ नानीलाई अभिभावकले सुनाउँदाखेरि नानीले मानिनन्, मैले अपाङ्गको कार्ड बनाएँ भने मलाई सबै साथीहरूले जिस्काउँछन् भन्ने, र उहाँ नानीले अहिलेसम्म पनि त्यो कार्ड बनाउन चाहनु भएन। र मैले सकेसम्म मैले प्रयास त गरेँ, तर उहाँ कन्भिन्स अहिलेसम्म हुनुभएको छैन। र मैले उहाँलाई जहाँसम्म चाहिँ भने त तिमीलाई पढ्नको लागि सुविधा हुन्छ यस्तो भन्दा पनि उहाँलाई मैले अहिलेसम्म कन्भिन्स गर्न सकेको छुइनँ। त्यसैले यस समाजमा राज्यले दिएको सुविधा हामी जो कोहीले पनि लिनुपर्छ र हामीले बोलिदिँदा भनिदिँदाखेरि कसैले पाउने सुविधा पाउँछ भने हामीले यो समाजमा हामीले सुनाइदिनुपर्छ र गर्नु पनि पर्छ, मलाई त्यस्तो लाग्छ। र मैले यो हिँड्ने क्रममा मेरो नानी यस्तो हुँदाखेरि मलाई जो घरमा जो व्यक्तिको आफन्तमा परेछ त्यो मान्छेले मात्रै यसको व्यथा कथा बुझेको हुन्छ र उसले सोधिरहन्छ र उसले प्रश्न उठाउँछ। र यही क्रममा मलाई कतिजनाले सोधिरहँदाखेरि मेरो नानी अपाङ्ग हो, यस्तो हो, म यहाँनिर यसरी म यसरी काम गरिरहेको छु भनेर उहाँहरूलाई सुनाउँदाखेरि उहाँहरूले कार्ड पाएर जे होस् मैले बोलिदिँदा भनिदिँदाखेरि उहाँहरूले राज्यले पाउने सुविधाहरू पाइरहनु भएको छ। यो यथार्थ कुरा हो। र म के भन्न चाहन्छु भने मेयरज्यू अगाडि नै गइसक्नुभयो र यहाँको वडाध्यक्षज्यू पनि कामको कार्यव्यस्तताको कारणले गर्दा जानुपर्ने परिस्थिति भएकोले जानुभयो र अझ उहाँहरूकै अगाडि मलाई यो सुनाउन पनि मन थियो, तर पनि ठिकै छ, भोलि पनि छ हाम्रो कार्यक्रम। म के भन्न चाहन्छु भने यो हाम्रो अपाङ्ग र अपाङ्गको क्षेत्रमा रहेका व्यक्तिहरू चाहिँ जुन कुनै पनि कार्यक्षेत्रमा चाहिँ हामीलाई समावेश गर्यो भने त्यो समावेश भइसकेपछि चाहिँ त्यहाँ हाम्रो पहुँच पुग्छ, पहुँच पुग्छ। जबकि म यो हाम्रो साजीलालमै हाम्रो पुनर्स्थापना तथा विकास मञ्चबाट जुन सञ्चालन दिवा क्लास सुरु भइरहेछ र तिनै अपाङ्गको अभिभावकबाट हामीले जुन बौद्धिक अपाङ्गता अभिभावक सङ्घ मोरङ भनेर हामीले संस्था स्थापना गरिरहँदा त्यहाँ हामीले हाम्रो त्यहाँ पुगिसकेपछि म अहिले साजीलालको समितिमा पनि रहेर काम गर्दाखेरि मैले पाएको अनुभव भन्दाखेरि मैले त्यहाँनिर स्थानीय सरकारले त दिइ नै रहनु भएको छ सुविधा, जुन हाम्रा दुईजना शिक्षक हुनुहुन्छ जो यहाँ सावित्रा बुढाथोकी पनि उपस्थित हुनुभएको छ, उहाँलाई दिनुभएको छ। तर पनि त्यहाँ पाउने अन्य सुविधाहरू पनि हामी आइकन हामीले बोलिदिँदाखेरि जस्तो हाम्रो नगरपालिकाको कर्मचारी अनिल सर मार्फत पनि हामीले यो गर्मीको समयमा 3टा फ्यान हामीले उहाँहरूको एउटा संस्थाबाट, इटरीको एउटा संस्थाबाट पनि हामीलाई उपलब्ध गराउनु भयो। त्यस्तै गरी हाम्रो मेरै साथी बाहिर हुनुहुन्छ, उहाँबाट हामीलाई पैसा पठाइदिएर त्यहाँका बच्चाहरूलाई जाडोको बेला न्यानो कपडा हामीले वितरण गऱ्यौँ। त्यस्तै गरी अब अहिलेकै कुरामा भन्दा पनि म समितिमा रहेर गर्दाखेरि अहिले हामीले यहाँ यस्तो बच्चाहरू हुनुहुन्छ र त्यहाँ चाहिँ तातो पानी छ, यहाँ 3000 भन्दा विद्यार्थी र त्यसमा अपाङ्गता भएका व्यक्तिहरू हुनुहुन्छ भनेर हामीले कुरा उठाइरहँदाखेरि अहिले 10 लाखको प्रपोजल हालेर खानेपानीबाट हामीले पानी चिस्यान गर्ने त्यहाँनिर हामीले उपलब्ध गराएका छौँ। त्यो के हो भन्दाखेरि जहाँ अपाङ्ग र अपाङ्गताको अभिभावकको त्यहाँ जहाँ सहभागिता हुन्छ त्यहाँ हाम्रो पहुँच पुगेर हाम्रो केही न केही काम हुन्छ। त त्यो कुरा पनि हामीलाई स्थानीय सरकारले बुझ्नुपर्छ। तर यदा कदा कि काम गर्दै जाँदाखेरि हाम्रो कुनै पनि कार्यक्रममा या केही कार्य समितिहरूमा हाम्रो तल नै खुट्टा भाँचिदिने गरेको हुन्छ। जब त्यहाँ खुट्टै हाम्रो तल भाँचिदिएपछि हाम्रो त्यहाँ सहभागिता नै हुँदैन र त्यहाँ हाम्रो कुनै पहुँचै पुग्दैन। त्यसैले गर्दाखेरि म के भन्न पनि चाहन्छु भने हामी अपाङ्ग